सशस्त्र प्रहरी बलले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउने निर्वाचन एकीकृत सुरक्षा योजना तयार पारेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि सशस्त्र प्रहरी बल नेपालको परिचालन नीति तर्जुमा गरिएको सशस्त्र प्रहरी बलले आज पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। निर्वाचनलाई पारदर्शी, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन तोकिएको जिम्मेवारी त्रुटिरहित ढंगले निर्वाह गर्न नीति तय गरिएको सशस्त्रले जनाएको छ।
बाटै सबैको मोरल उच्च होस् भन्ने हेतुले सबै ठाउँमा कमान्डरहरू, विशेष गरी बाहिनीपति, गणपति, गुणपति साहबहरू आफै त्यहाँ गएर सबैलाई के भएको छ, कस्तो भएको छ, कसरी उनीहरूको वृद्धि विकास गर्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ भन्ने हेतुले गर्दाखेरि अब अहिले हाम्रो भर्नाहरू पनि नियन्त्रण सुरु भइरहेका छ। अहिले पनि भर्नाको कामहरू सञ्चालन भएका छन्। मोरल गिरेको छैन, गिर्न पनि सक्दैन, किनभने समर्पण जीवबाट नै निर्देशन भएर कसरी हुन्छ हाम्रो मोरल हाई होस् भन्ने हेतुले विभिन्न कार्यक्रमहरू राखेर सम्झाउने बुझाउने भन्ने कार्यहरू गरिरहेको छ। त्यसमा मोरल कुनै पनि डाउन भएको छैन।
अति संवेदनशील, संवेदनशील र सामान्य सबै निर्वाचन क्षेत्रहरूमा सशस्त्र प्रहरी परिचालन हुने भएका छन्। निर्वाचनको एक महिना अगाडि नै निर्वाचन क्षेत्र सुरक्षा बेस स्थापना गर्ने र स्ट्राइकिङ तथा मोबाइल टोली 15 दिन अगाडिदेखि परिचालन गरिने नीतिमा उल्लेख छ। निर्वाचनको सुरक्षार्थ सशस्त्र प्रहरी सुरक्षाको दोस्रो घेरामा रही अन्य सुरक्षा निकायसँग समन्वयात्मक रूपमा परिचालन हुनेछ। निर्वाचन सुरक्षा सम्बन्धित विषयवस्तुहरूमा सुपरिवेक्षण, समन्वय एवं सहजीकरणका लागि सशस्त्र प्रहरीले केन्द्रमा केन्द्रीय निर्वाचन सेल, प्रत्येक बाहिनी मुख्यालयमा बाहिनी निर्वाचन सेल र जिल्लाका अपरेशनल जिम्मेवारीहरूमा रहेका प्रत्येक गण तथा गुल्ममा पनि निर्वाचन सेल गठन गर्ने भएको छ। जेनजी आन्दोलनका क्रममा लुटेका हतियार र कारागारबाट भागेका कैदीबन्दी नियन्त्रणमा आइ नसकेकोले यस पटकको निर्वाचनलाई चुनौतीपूर्ण मानिएको छ।